एकजना कवि साथीले भने जस्तै म थोरै अराजक हुन मात्र खोजे हो। मैले चाहिँ कहिले यो खासै त्यति धेरै लेख्ने मान्छे चाहिँ म होइन। र आजको यो अनेसास जापानको स्वर्ण श्रृङ्खलामै आएर अराजक बन्यो कि भन्ने थोरै आँट आयो, साहस आएको भएर म यहाँसम्म आएको छु। र तपाईँहरूलाई यो अर्को निवेदन पनि गरौँ, मैले यो अनेसासमा आएर कहिलेकाहीँ यो सुनिराख्दाखेरि, मैले लाइभ धेरै सुनिराखेको हुँदाखेरि कहिलेकाहीँ आउँ यो कार्यक्रम एटेन्ड हौँ भन्ने लाग्थ्यो। यो कार्यक्रम एटेन्ड हुनैकै लागि मैले चाहिँ यो प्रतियोगिता छ, प्रतियोगितात्मक छ भनेर मैले प्रतियोगी कविताको रूपमा पनि पठाएको थिएँ। सायद मैले मेरो आफ्नो नाम नराखेर अरू नै केही नामबाट पठाएको थिएँ। त्यही कविता यहाँ थोरै अराजक भएरै बोल्न चाहन्छु। साथीहरूलाई यसलाई कविता हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, पहिलो एटेम्प हो, सबैले ध्यान दिएर सुनिदिनु होला। सपना, यो सपना शीर्षकमा लेखिएको छ। म सपना देख्छु निदाउँदा, म सपना देख्छु खुल्ला आँखाले, निदाउँदा देखेको सपना खास लाग्दैन। ठुलो बन्ने सपना, महलका सपना, सबैले जय जयकार गरेका सपना, समाजमा उच्च प्रतिष्ठा, समाजमा उच्च प्रतिष्ठा, कुनै पनि अभाव बिनाको जीवन। यी सपना खुल्ला आँखाले देखेका सपना बहुत खास लाग्छन्, किनकि यी भयङ्कर डरलाग्दा लाग्छन्, किनकि यी भयङ्कर डरलाग्दा लाग्छन्। सोध्छु यी सपना रोमाञ्चित हुन्छु, सोध्छु यी सपना रोमाञ्चित हुन्छु, डराउँछु आत्तिन्छु। रोमाञ्चित यस मानेमा हुन्छु, त्यो सुखशैल मात्र देख्छु, डराउँछु यी सपना पुरा हुँदा म, डराउँछु यी सपना पुरा हुँदा म रहँदिनँ, किनकि म मेरो सपना पुरा गर्न मिठो बात गरेर लाखौँ घात गर्छु। लाखौँ म जस्तै सपना देख्नेका, लाखौँ म जस्तै सपना देख्नेका सपना निमोट्ने डरलाग्दो असुर बन्छु। म केसम्म गर्दिनँ, एउटा बोल्छु अर्कै गर्छु, पल पल ढाँट्छु पल पल छल्छु, पल पल ढाँट्छु पल पल छल्छु, अनि बल्ल पो म त्यो मुकाममा पुग्छु। आत्तिन्छु म यत्रो बोझ उठाएर सपना पुरा हुँदा त्यो सपना नै मेरो सपना रहेन भने। आत्तिन्छु म यत्रो बोझ उठाएर सपना पुरा हुँदा त्यो सपना नै मेरो सपना रहेन भने। झुट नबोल्ने, अरूको कुभलो नगर्ने, अहिलेको म बन्ने सपना फेरि देखेँ भने। यिनै सपनाको भारीले, यिनै सपनाको भारीले निदाउँदा सपना देख्नै छाडे भने। हस् त, धन्यवाद।
मिठो कविताको लागि दाइलाई धन्यवाद दिन चाहन्छु। उहाँको नाम सायद साइलेन्टमा राखेर हामीलाई पठाउनु भएको छ होला। कविता उपलब्ध भएको पनि जानकारी प्राप्त भएको थियो।